संचार प्रस्तुत गर्दछ।
आमै, म त सक्दिनँ। 25,000 बराबरको रुपियाँ सहयोग गरेर आएको, कहाँबाट आयो त्यतिका पैसा? कसले दियो तपाईँलाई? हँ, लौ न नि, मेरो कान र मेरो मङ्गलसूत्र त दान गरेर आएन। बुहारी, ए बुहारी, छिटो आऊ त।
के भयो आमा, किन चिच्याउनु भएको?
मेरो कानमा टप र मङ्गलसूत्र छ कि छैन हेर त।
छ आमा, छ। कानमा टप, घाँटीमा मङ्गलसूत्र छ।
छ आमा छ भन्नुहुन्छ? एउटा मात्रै कानमा छ कि दुइटामा छ?
दुइटैमा छ आमा, दुइटैमा। बरु मेरो पो छ कि छैन हेर्नुहोस् त।
खै त, तिम्रो पनि ठिकठाकमा छ।
तर किन सोध्नु भएको?
अरे यहाँ पढ पढ।
लौ न नि, कसरी दिन सक्नु भएको यत्रो 25,000 बराबरको सहयोग?
त्यही त भनेको नि, कसरी दिन सक्नु भएको 25,000 बराबरको सहयोग? हँ?
कुरा के हो भने म भागवत महापुराण सुन्न गइरहेको थिएँ। त्यति नै बेला मेरो मनमा के आयो भनेदेखि अलिकति पैसा पाएँ भनेदेखि भगवान्लाई चढाउन हुन्थ्यो। अनि त्यति नै बेला मेरो ढाडमा एउटा पोका आएर ठोकियो। पोकामा के रहेछ भनेर खोलेर हेर्दा 25,000 रुपियाँ पैसा रहेछ। त्यसपछि मैले के सोचेँ भने त्यो पैसा मलाई भगवान्ले नै चढाउनलाई दिनुभएको हो। अनि मैले त्यो पैसा भगवान्लाई चढाएँ। ओम नमः शिवाय।
आमै, भगवान्ले दिएको त्यत्रो 25,000 रुपियाँ पनि दान गरेर आउनुहुन्छ? 25 रुपियाँ दान गरेर 24,975 रुपियाँ लिएर खुर्को घर फर्केर आउनु पर्दैन? भगवान् धनी कि तपाईँ धनी?
कुरा के हो भनेदेखि भगवान्भन्दा पुजारी धनी। तर यो जुनीमा 1 रुपियाँ चढायो भनेदेखि अर्को जुनीमा 1 करोड रुपियाँ फर्केर आउँछ मनी।
ए आमा, कतै छोराको बाइक त बेच्नु भएन नि?
हो।
के भयो हँ, के भयो?
भगवान्ले पनि काहीँ 25,000को पैसाको पोकोले हिर्काउँछन्। कस्तो फट्रा कुरा गरे होला, कहाँबाट ल्याएका त्यत्रो पैसा, कसरी गरे दान? अरे शिव। आमै, ए बाबु, ए बाबु, छिटो आइज त।
के भयो? के भयो आमा, यति राति 8 बजे?
के हुनु नि, हेर त यहाँ तेरो बाउलाई के को त्यो भगवान्ले 25,000को पोकोले हिर्काउनु छन्कारो पारे रहेछन्।
25 वर्ष अगाडि तेरो बाउ र मेरो बिहे गर्दाखेरि मेरो बाउले बनाइदिएको स्वयंवरको आधो तलाको सुनौटी त्यही पो दान गरेर आएछ। ए बुढा, कति छल्काएर पारेको नउठेर अझ। अरे शिव, दिक्क पारे।
आज बाल आश्रमको मिटिङ छ, त्यहाँ लगेर के चन्दा दिन पाएदेखि हुन्थ्यो, के दिने होला? हो ल, यो जलविद्युत आयोजनाको 60 किता सेयर छ। कुरा के भने यो नै लगेर चन्दा दिन पर्यो। फेरि श्रीमती रिसाउने हो कि? उसले माइतीबाट दाइजो ल्याएको सम्पत्ति भए पो रिसाउनु, आफूले कमा।
ए अब हुँदा हुँदा जलविद्युत आयोजनाको सेयरको प्रमाणपत्र पनि त्यो बाल आश्रममा लगेर चन्दा दिन लाग्या। ए बाबु, ए बुहारी,
के भयो आमा?
हेर त, अन्याय गर्नुसम्म गरे। अब हुँदा हुँदा त्यो जलविद्युत आयोजनाको प्रमाणपत्र छैन, त्यो पनि लगेर बाल आश्रममा दिन लागे। के गर्ने होला?
हामीले यति राम्रो बाल आश्रम निर्माण गरिसकेका छौँ। यस बाल आश्रमबाट केटाकेटीहरूले राम्रो शिक्षा पनि हासिल गरिरहेका पाएका छौँ र केटाकेटीहरूको बौद्धिक स्तर पनि धेरै राम्रो भएको हामीले पाएका छौँ। तर
अबदेखि हामीले यसलाई चलाउनको लागि हामीलाई स्रोतको आवश्यकता परेको छ।
यो संस्थालाई म 10,000 दिन्छु।
मेरो आमाको पुण्यतिथिको उपलक्ष्यमा म पनि यो संस्थालाई 10,000 रुपियाँ दिन्छु।
मेरो श्रीमतीको जन्मदिनको उपलक्ष्यमा म यो संस्थालाई 10,000 रुपियाँ प्रदान गर्छु।
म पनि 5,000 दिन्छु।
म पनि यो संस्थालाई 5,000 दिन्छु।
म पनि यो संस्थालाई 5,000 प्रदान गर्दछु।
कुरा के हो भने मसँग त पैसा छैन, तर म यो संस्थालाई जलविद्युतको 60 किता सेयर हस्तान्तरण गर्न चाहन्छु।
के रे 60 किता सेयर रे? जम्मा भएको जलविद्युतको त्यही 60 किता सेयर पनि यो बाल आश्रमलाई चन्दा दिने? मैले बेलामै सिआइडी नगरेको भए दिइसक्ने रहेछ तेरो बाउले। हे भगवान्, कस्तो मान्छेको फेला परेछ। तपाईँ जस्तो मान्छे त मैले जिन्दगीभर देखाएको छैन। हेर्नुहोस् त दिदी बहिनी, यस्तोसँग मैले कसरी 25 वर्ष जीवन काटेँ होला।
मैले पनि त उसँग 25 वर्ष जीवन काटेको छु।
होइन, पुण्यप्रसादजीले सेयरको कागज ल्याएर दिँदैमा हामी स्वीकार्छौँ र?
कुरा के भने प्रभु, मैले केही पनि दान दिन पाइनँ। मेरो श्रीमतीलाई हजुरले एकचोटि सम्झाइदिन पर्यो।
जाडोले मर्नलाई हजुर, जाडोले मर्नलाई हजुर, लुगा दिनु न लुगा।
ल यो कोट ल ल ल।
गन्जी दिनु न गन्जी।
ल गन्जी ल ल।
पाइन्ट दिनु न पाइन्ट।
पाइन्ट पनि ल ल ल ल। कटो त दिन्न, मलाई नै चाहिन्छ।
जुत्ता पनि दिनु न जुत्ता मोजा।
ल ल ल ल मोजा पनि ल ल ल ल ल ल ल ल ल नमस्ते। ल दान दिन पाइयो।
ए आमा, बाहिर हेर्नुहोस् त, बाले त जिउ मात्रै लिएर आउनु भएको छ त, सबै लुगा दान गरेर आउनु भयो जस्तो छ।
गोविन्द गुरु, तपाईँको श्रीमतीको आत्माले शान्ति पाओस्।
म मेरो बाँकी जिन्दगी कसरी बिताउने पुण्यप्रसाद, कसरी बिताउने?
कुरो के भने सहने, सहने बाहेक अरू केही उपाय छैन।
थाहा छ, थाहा छ, सहनु पर्छ थाहा छ, तर कसरी सहने, कसरी सहने?
सहने। सहने, सहनु।
भगवान पनि कस्तो निष्ठुरी।
नगर्नुहोस् त्यस्तो, नगर्नुहोस् त्यस्तो, गर्नुहुन्न।
किनभने टाउकोमा घाउ लाग्छ। गोविन्द गुरु, गोविन्द गुरु, नरुनुहोस्, रुनुहुन्न, रोएर मान्छे फिर्ता आउँदैन। गोविन्द गुरु। बिचरा गोविन्द गुरु एक्लै पर्नुभयो। मान्छेले कन्यादान गर्यो भनेदेखि त धर्म लाग्छ भन्छन् भनेदेखि श्रीमती नै दान गरिदियो भनेदेखि त झन् कति धर्म लाग्छ होला।
ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि विराजो भव सुखी विराजो भव सुखी विराजो भव।
कुरा के भने गोविन्द गुरु, आजदेखि मैले तपाईँलाई मेरो श्रीमती दान गरेँ। एकपल्ट भनेर हेर्न पर्यो कि क्या हो।
यति बेलासम्म नसुतेर के टलटल हेरिराख्या?
त्यो गोविन्द गुरुको श्रीमती बित्नुभयो, बिचरा एक्लै पर्यो त्यो मान्छे।
ए गोविन्द गुरुलाई म दान दिनु खोजे।
एकपल्ट कुरा चलाउ।
ए बाबु, ए बुहारी, छिटो आउँदैन।
आमा, के भयो आमा?
के हुनु नि, त्यो गोविन्द गुरुलाई मलाई दान दिने रे। भगवान्, के सुन्नु पर्यो।
हेलो दिदी।
तेरो भिनाजु र म आउँदैछु क्या काठमाडौँमा। तेरो भिनाजुलाई एउटा राम्रो डाक्टर जचाउनु पर्यो।
के भयो भिनाजुलाई?
के भयो रे? के हुनु नि, फेरि त्यही पुरानो रोग बल्झेर आयो क्या। जे पनि दान गरेको छ, जे पनि दान गरेको छ। हेर्न बाबु, त्यो गाउँको गोविन्द गुरु छैन हो, त्यसलाई झन्डै मलाई शुद्ध दान गरेको छ। मैले बेलामै थाहा पाएर पो त।
यो एमआरआई हेर्दाखेरि उहाँ पुण्यप्रसादजीको दिमागमा असर छैन, खासै केही होइन यो।
कुरा के भने तपाईँ राम्रोसँग पढ्नुभएको डाक्टर हुनुहुँदो रहेछ।
चुप लाएर बस्नुहोस्। अनि किन त डाक्टर साहब रात दिन उहाँको दिमागमै जे पनि दान गरौँ, जे पनि दान गरौँ त्यही मात्रै छ।
त्यही त, अब भिनाजुले झन्डै दिदीलाई पनि दान गरिदिनु भएछ।
अनि त
बरु मेरो सालोको दिमाग एकचोटि जचाउनु पर्ला जस्तो छ।
भिनाजु,
देख्नु। अब के गर्ने हो?
बस्ने चुप लागेर।
भिनाजु तपाईँ यहाँ बस्नु, हामी क्यान्टिनमा गएर केही खानेकुरा लिएर आउँछौँ।
पक्कान्छ। खै त कहाँ राखेको छ मोबाइल? खै ल कहाँ राखेको छ, ल हेर त। ल ल चुप समात त।
के गरेको दिदी यो फेरि?
चुप लाग्न त, नकरा। ल खै खै घडी खै।
ए दिदी घडी किन फुकालेको?
तँलाई के थाहा बाबु, यहाँ अस्पतालमा कोही दिन दुखी भेट्यो भने लाउनुहोस् तपाईँलाई घडी, लाउनुहोस् तपाईँलाई मोबाइल, लाउनुहोस् तपाईँलाई पैसा भनेर सबै कुरो दिनु बेर छैन। विश्वास छैन, जाउँ।
नेपालको प्रत्यारोपण कानुन अनुसार एकजना स्वस्थ व्यक्तिले आफ्नो नातेदारलाई एउटा मृगौला या आधा कलेजो दान दिन सक्छ। भवितव्य परेर मस्तिष्क मृत्यु भएको खण्डमा विभिन्न 8वटा अङ्गहरू दान हुन सक्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज र सानो अनुहार लगायत 8वटा अङ्गहरू दान भयो भने ती अङ्गहरू जलेर खरानी हुने या गाडेर सकिने अङ्गहरूबाट 8जना व्यक्तिले पुनर्जीवन पाउन सक्छ। आफ्नो आँखा दान गर्न सक्यो भने 2जना आँखा नदेख्ने व्यक्तिहरूले पुनर्ज्योति पाउन सक्छ। साथै छाला दान गर्यो भने आगोले पोलेर आघात भएको व्यक्तिहरूले नयाँ जीवन पाउन सक्छ। अङ्गदान भन्दा पुण्य काम अरू केही नै हुन सक्छ र।
कुरा के भने तपाईँको नाम र रोग के होला?
नाम धनबहादुर, रोग चाहिँ मृगौला पीडित।
नाम धनबहादुर भनेपछि तपाईँसँग धन त प्रशस्तै छ होला।
यो रोग भनेको यस्तो चिज रहेछ भाइ, जतिसुकै धन भएकोलाई पनि कङ्गाल बनाइदिँदो रहेछ।
ए
हप्तै पछि डायलिसिस गर्नुपर्छ, औषधि मूल्य त्यत्तिकै गर्नुपर्छ। के
अब यसको उपाय पनि त केही छ होला नि त।
छ, आफ्नो नाता पर्ने मान्छेले एउटा मृगौला दान दियो भने मृगौला प्रत्यारोपण गरेर बाँच्न पाइन्थ्यो।
आफ्नो मान्छे कोही छैन, के गर्नु?
म छु नि त। कुरा के हो भने म तपाईँलाई मेरो दुईटा मृगौला मध्ये एउटा मृगौला दान दिन चाहन्छु। एउटा मृगौलाले पनि त मान्छे बाँचिहाल्दो रहेछ। एउटा मृगौला तपाईँलाई, एउटा मृगौला मलाई, बराबर।
तर नाता नपरी लिन पाइँदैन रे।
किन मिल्दैन? म तपाईँको यो जन्मको भाइ नभए पनि पूर्व जन्मको भाइ त हो नि।
पूर्वजन्मको भाइ भएर हुँदैन भाइ, यही जन्मको भाइ हुनुपर्छ। तर एउटा दलालले 12 लाख रुपियाँ दियो भने नक्कली नाता प्रमाणित बनाएर नक्कली भाइ बनाएर ल्याइदिन्छु भनेको छ।
ए, भनेपछि दलालज्यूहरूले त्यस्तो पनि गर्नुहुँदो रहेछ। मलाई तपाईँको र दलालज्यूको नम्बर एकचोटि दिनुहोस् न।
मेरो नम्बर पनि छ, दलालजीको नम्बर पनि छ।
ए, म जान्छु है।
के तालको मान्छे होला यो?
कुरा के हो भनेदेखि दलालज्यू, त्यो धन नभएको धनबहादुरसँग 12-15 लाख रुपियाँ पैसा छैन, अनि उसका आफन्तहरू पनि उसलाई मृगौला दान दिन कोही तयार छैनन्। मैले के निर्णय गरेँ भने म मेरो एउटा मृगौला त्यो धनबहादुरलाई दिने तयार गरेको छु। त्यसैले दलालज्यू, म हजुरलाई के बिन्ती टक्राउन चाहन्छु भनेदेखि त्यो धनबहादुरलाई मेरो आफ्नै दाइ बनाएर हजुरले नक्कली नाता प्रमाणित गरिदिई बक्स्यो भनेदेखि म हजुरको गुण जिन्दगीमा कहिले पनि बिर्सने छैन। दलालज्यू, दलालज्यू, हजुर किन रोइबक्सेको? दलालज्यू किन रोइबक्सेको?
मलाई आजसम्म जिन्दगीमा जसले पनि साले दलाल गधा तँलाई त झुन्ड्याउनु पर्ने, थुन्नु पर्ने, यस्ता यस्ता शब्द मात्रै सुनिरहेको।
हजुर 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 दलालज्यू,
आज तपाईँले मलाई दलालज्यू हजुर बक्सियोस् भन्नुभयो। यो कानले यस्तो शब्द आज जिन्दगीमा पहिलो पल्ट सुन्दैछु।
हजुर दलालज्यू।
त्यसैले म जसरी पनि हुन्छ तपाईँलाई सबै कागज बनाइदिन्छु।
कस्तो मान्छे रहेछ तपाईँ? न मैले तपाईँलाई चिनेकै छु, न कहिले भेटेकै मान्छे हो। एकैचोटि आएर चिन्नु नि जान्नु, कहाँ गएर नक्कली नाता प्रमाण पनि बनाइ ल्याइसकेको रहेछ मेरो भाइ बनेर। कसरी स्वीकार गर्नु म तपाईँको मृगौला?
कुरा के भने मेरो एउटा मृगौलाले तपाईँ बाँच्नुहुन्छ भने के भयो त? म एउटा किडनीले बाँचिहाल्छु, एउटा किडनी तपाईँलाई, एउटा किडनी मलाई, बराबर।
म लिन्न क्या,
दुइटै मृगौला मैले तपाईँलाई दिन लाग्छु त नाइ भन्नलाई। मैले एउटा मृगौला तपाईँलाई दान दिन्छु भनेर मैले निर्णय गरिसकेँ। म मेरो निर्णयबाट कदापि पछि हट्नेवाला छैन। तपाईँले लिन मान्नु भएन भने म मेरो दुइटै मृगौलाले झिकेर फालिदिन्छु।
नाइ क्या नाइ, चिन्नु नि जान्नु कस्तो मान्छे रहेछ तपाईँ?
हेर्नुहोस् न कस्तो मान्छे रहेछ भनेर, देख्नु भएन?
ए भिनाजु, कता हिँड्न लाग्नु भा?
खुकुरीभन्दा कर्द लाग्ने, भिनाजुभन्दा सालो जान्ने नहुनु। म कहाँ जान्छु के गर्छु सबै भन्नेवाला छैन। म एक दुई दिन आउँदिनँ। मोटरसाइकल पुस्नु सट्टा कपाल काट्न जानु, त्यो राम्रो हुन्छ।
ए भिनाजु, ए दिदी, दिदी, भिनाजु त हिँड्नुभयो त, ऊ 2-3 दिन नआउने भनेर कहाँ हिँड्नु भा?
ए बुढा कहाँ गएको? रोक्नु पर्दैन तैँले।
अब हिँड्नुभयो।
ए बाबु, एकैछिन मिलेको कहाँ गयो होला? ल हेर त त्यहाँ, यता पो छ कि? ल अरे कहाँ गयो होला? ए बाबु आइज न। अरे लौ न मारे।
मृगौला त दान दिन लाग्नुभयो, सफल असफल के हुने हो? बेकारमा तपाईँले दुःख मात्र हुने हो कि?
जान्ने हुन्छ, सफल हुन्छ। यो अस्पतालमा मृगौला प्रत्यारोपण गरेको धेरै सफल भएको छ।
आमै लौ न बाबु,
दिनेलाई डर थिएन, लिनेलाई डर।
आमै लौ न, मृगौला दान दिन लाग्यो। ल हेर्नु त कसरी मृगौला दान दिँदो रहेछ। अनि यो मान्छे को नि? हँ, को यो मान्छे?
बुवाको आफ्नै साक्य दाइ धनबहादुर दाइलाई।
आमा आमा, ल हेर त कान्छा, तेरो भिनाजुको घरमा बिहे गरेर गएको 25 वर्ष भइसक्यो, अहिलेसम्म एउटा जेठाजु पनि देखाएको छैन, सुने पनि छैन। हेर त तेरो भिनाजुले नक्कली भाइ बनाएको।
ए बिनाजु, तिमीलाई नसोधिकन मृगौला दान दिने?
धनबहादुरजी, उहाँ पुण्यप्रसादजी तपाईँको नक्कली भाइ हो।
एक महिना अगाडि म अर्कै अस्पतालमा डायलिसिस लिन गएको थिएँ। त्यो बेला उहाँ आफै आएर बोलाउनु भयो, म तपाईँलाई एउटा मेरो मृगौला दिन्छु, दान दिन्छु भनेर भन्नुभयो। मैले चिन्नु नि जान्नु, कसरी तपाईँको मृगौला मैले लिनु, म नदिनु, म पर्दिनँ, म लिन्न भनेको। उहाँले आफैले म मेरो मृगौला लिनु भए लिनुहोस्, न त म दुइटै मृगौला फ्याँकिदिन्छु भनेर धम्काउनु भयो। हो के गर्नु, मैले त्यो नक्कली नाता प्रमाणित ल्याउनु भएको पनि उहाँले नै हो।
हेर्नुहोस्, तपाईँलाई त कृत्य काम गरेको आरोपमा प्रहरीले पक्राउ गरेर लान्छ।
बरु मलाई पक्रेर लानुहोस्, उहाँलाई नलानुहोस्। आखिर मृगौला लिन लागेको त मैले हो नि।
तपाईँ बिरामी मान्छेलाई त के पक्राउ गर्नु नि? नक्कली कागज बनाउनु त उहाँ पुण्यप्रसादजी हो नि।
हो, मेरै बुढालाई समात्नुपर्छ। जे पनि दान गरेछ, जे पनि दान गरेछ। हेर्नुहोस् त डाक्टर साहब, हुँदा हुँदा आफ्नै श्रीमतीलाई दान गर्न लाग्यो।
ए बिनाजु, तपाईँ भाग्नुहोस्, पुलिस आएर लान्छ फेरि समातेर।
श्रीमती नै दान दिने, घरखेतै दान दिने बानी चाहिँ राम्रो होइन, तर मृत्युपरान्त अरू अङ्गहरू र जिम्दैमा पनि आफन्तहरूलाई मृगौला कलेजो दान दिनु त राम्रो कुरो पो रहेछ नि।
खोइ त, खोइ त। ए आमा, खोइ त मेरो मोटरसाइकल खोइ।
म के भन्न चाहन्छु भने अङ्गदान जीवनदान हो। हरेक मानिसको दुईवटा मृगौला हुन्छ र दुईवटा मृगौलामा नजिकको नाता पर्ने मानिसको मृगौला खराब भयो भनेदेखि एउटा मृगौला दान गरेर त्यो मानिसलाई बचाउन सकिन्छ र मृगौला दान गर्ने मानिस पनि लामो समयसम्म बाँच्न सक्दछ स्वस्थ भएर। त्यस्तै गरिकन हरेक मानिसको आधी टुक्रो कलेजो नजिकको नाता पर्ने कलेजो पीडितहरूलाई दान गर्न सक्यो भनेदेखि त्यो आधी टुक्रो कलेजोले त्यो व्यक्तिलाई बचाउन सकिन्छ र त्यो आधी टुक्रो कलेजो बढेर पुरा ठुलो हुन पुग्दछ र कलेजो दान गर्ने मानिस पनि स्वस्थ भएर लामो समयसम्म बाँच्न सक्दछ। धेरै मानिसहरूको दुर्घटनामा परेर अकालमा मृत्यु हुन पुग्दछ। त्यसरी दुर्घटनामा परेर मृत्यु भएका मानिसहरूको समयभित्रै अङ्गदान गर्न सक्यो भनेदेखि धेरै मान्छेको जीवनलाई बचाउन सकिन्छ। एउटा मस्तिष्क मृत्यु भएको मानिसको मृगौला झिकेर दुईजना मृगौला पीडितलाई दान गर्न सक्यो भनेदेखि दुईजना मृगौला पीडितले ज्यान बचाउन सक्दछन्। त्यसै गरिकन मस्तिष्क मृत्यु भएका मानिसको कलेजो झिकेर त्यो दान गर्न सक्यो भनेदेखि दुईजना कलेजो पीडितको ज्यान बचाउन सकिन्छ। त्यस्तै मृत्यु भएपछि समयभित्रै आँखा दान गर्न सक्यो भनेदेखि दुईजना संसार नदेख्ने मानिसहरूलाई आँखा देखाउन सकिन्छ। मस्तिष्क मृत्युपछि मृतकको शरीरको चाहिने अङ्ग मात्र निकालेर टेप लगाई बन्द गरिने हुनाले शरीरमा चिरेको घाउ देखिने छैन। त्यसै गरी मृत्यु उपरान्त छाला दान गर्न सक्यो भनेदेखि छाला दान भनेको पुरै छाला झिक्ने होइन, आलुको बोक्रा जस्तो पातलो झिल्ली झिकेर आगोले पोलेर घाइते भएका व्यक्तिको छालामा टाँसेर उपचार गर्यो भनेदेखि त्यो घाइते चाँडै निको भएर उसले आफ्नो जीवन बचाउन सक्दछ।
भाउजू, ए भाउजू, भाउजू,
के पो गणेश बाबु, किन कराएको?
भर्खरै टिभीमा देखाएको दाइ चढेको मोटरसाइकललाई टिप्परले हानेर काठमाडौँको अस्पताल लगेको छ।
लौ नि हे भगवान्, के भयो यस्तो छिटो आयो? बाबु, तेरो भिनाजुलाई के भएको? तेरो भिनालाई कहाँ राखेछ? बोल्न बाबु। के भएको तेरो भिनाजुलाई? कान्छा बोल्न किन बोल्दैनस्? के भएको तेरो भिनाजुलाई? भगवान् बाबु।
भिनाजुलाई भेन्टिलेटरमा राखेको छ। भिनाजुको मस्तिष्क मृत्यु भइसक्यो रे।
कान्छा के भएको?
आमा,
बाबु।
आमा, आमा,
आमा, सम्हाल्नुहोस् आमा आफूलाई, नरुनुहोस् न आमा, नरुनुहोस् न आमा, सम्हाल्नुहोस् न।
आमा, अब बालाई के गर्ने आमा? यहीँ दाह संस्कार गर्ने कि
आमा नरुनुहोस् न आमा, सम्हाल्नुहोस् आमा आफूलाई, आमा नरुनुहोस्।
गाउँमा लैजाउँ आमा?
मान्छे मरेपछि जलेर गाडेर खेर जाने अमूल्य मानव शरीरलाई दान गर्यो भने धेरैजनाको जीवन बाँच्न सक्छ रे बाबु। तेरो बाबुको पनि त्यही इच्छा थियो बाबु, जिन्दगीभर त्यही अभियानमा लाग्नुभयो। अब हामी पनि मेरो बुढाको शरीरको अङ्ग दान गर्नु पर्यो डाक्टर साहब, उहाँको आत्माले शान्ति पाउँछ।
नमस्कार, नमस्ते डाक्टर साहब। म पुण्य प्रसादजीको मृगौला आफूमा प्रत्यारोपण गर्ने आशले आएको होइन। म त खालि उहाँलाई श्रद्धाञ्जली प्रकट गर्न आएको मात्र हुँ। उहाँको मृगौला म जस्तै अरू कुनै मृगौला पीडितलाई प्रदान गर्नुहोला।
मस्तिष्क मृत्यु भइसकेको व्यक्तिको अङ्ग प्राप्त गर्न नाता पर्नु पर्दैन, प्रमाणपत्र पनि चाहिँदैन। सम्बन्धित जो बिरामीलाई पनि प्रत्यारोपण गर्न सकिन्छ।
मलाई मेरो आफ्नै एकजना भाइले मृगौला प्रदान गरेर म ठिक भइसकेको छु।
ओहो, कस्तो सपना देखेछु। श्रीमानजी, ए श्रीमानजी, उठ्नुहोस् न भने, उठ्नुहोस्, छिटो उठ्नुहोस्।
कुरा के भने श्रीमतीजी, तपाईँले मलाई आधी रातमा किन बिउताउनु भएको?
जलेर खेर जाने, गाडेर खेर जाने मानिसको पवित्र अङ्ग म पनि दान गर्न चाहन्छु। त्यो फार्म कहाँ पाइन्छ?
कुरा के भने श्रीमतीजी, तपाईँले कति राम्रो कुरा गर्नुभयो। म तपाईँलाई I love you भन्न चाहन्छु। फारम म ल्याइदिन्छु। कुरा के भने जिम्दैमा पनि आफन्तलाई मृगौला दान, कलेजो दान गर्न सकिन्छ है।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि।
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।